पछिल्लो 35 वर्षे प्रजातान्त्रिक कालमा सरकार गठन, विघटन र परिवर्तनको रमिते खेल आम मतदाताका लागि नौलो रहेन। 2047 साल वैशाख 6 मा कृष्णप्रसाद भट्टराई नेतृत्वको सरकार पश्चात अहिलेको केपी शर्मा ओली नेतृत्वको सरकारसम्म आइपुग्दा सङ्घमा 25 प्रधानमन्त्री, प्रदेशमा 1.5 वर्षको अन्तरालमा 23 वटा सरकार र 753 स्थानीय तहका जनप्रतिनिधिको भार खेप्न आम मतदाता बाध्य भए। सरकारको नारा छ समृद्ध नेपाल, सुखी नेपाली। शान्ति, विकास, समानता र न्यायको बाटो खोजेर मतदान गर्ने मतदाता आज भोट ब्याङ्कमा सीमित भएका छन्। दल अधीनस्थ बाँचिरहेका छन्, जसलाई टुलेटरी डेमोक्रेसी भन्ने गरिन्छ। यसमा जनता अमुक दलको नियन्त्रणमा हुन्छन्। उता दलहरू आफैले बनाएको निर्वाचन प्रणालीलाई दोषारोपण गरिरहन्छन्। हामी कहाँ स्थायित्व भएन। चुनाव खर्च मात्रै होइन, दलहरूको सङ्ख्या बढेर गयो। दलहरूले नेतृत्व पुस्तान्तरण गरेनन्, त्यसैले मतदाताले विकल्प रोजे। नयाँ नयाँ दलहरूको जन्म हुन पुग्यो। दलहरूले निषेधको राजनीति गर्न थाले। युवा नेतृत्वमा वितृष्णा बढ्दै गयो। परिणामस्वरूप दलहरू टुट्ने र फुट्ने क्रम बढ्दै गयो। समानुपातिक चुनाव प्रणालीबाट राष्ट्रको विविधता र बहुलता सम्बोधन हुन्छ भनियो, तर यसले अझ असमानता सिर्जना गर्यो। यसैबीच संसदीय शासन प्रणालीको विरोध बढेर गयो। मतदाताको छनौटको अधिकार खुम्चिँदै गयो। तब मतदाताले मन नपरेको उम्मेद्वारलाई रिजेक्ट गर्ने सम्मका विकल्प खोज्न थाले। विशेष गरी संसदीय शासन प्रणाली अपनाएका देशमा यस्तै राजनीतिक अस्थिरता बढेर गएको छ। लोकतन्त्रको सुन्दर पक्ष निर्वाचन हो, जसले राजनीतिक नेतृत्वमा जान चाहना राख्ने दल एवं उम्मेद्वारलाई समान प्रतिस्पर्धी राजनीतिक खेल मैदान उपलब्ध गराउँछ। विश्वका प्रजातान्त्रिक देशहरूले अपनाएका विभिन्न निर्वाचन प्रणाली आफैमा दोषी होइनन्। प्रयोगकर्ता दलले स्थापित प्रणालीलाई आफू अनुकूल बनाएका कारण प्रणाली नै असफल बन्न पुगेका हुन्, आलोच्य भएका हुन्। विशेष गरी प्रजातान्त्रिक मुलुकमा दुई किसिमका शासन प्रणाली, संसदीय शासन प्रणाली र राष्ट्रपतीय शासन प्रणाली र धेरै किसिमका निर्वाचन प्रणाली अभ्यासमा रहेका छन्। संसदीय शासन प्रणालीको जननी बेलायत हो। बेलायतको संसद भवन वेस्टमिनिस्टरको नामबाट यस प्रणालीलाई वेस्टमिनिस्टरियल मोडलको शासन प्रणाली भन्ने गरिएको छ। राज्यका कार्यपालिका र न्यायपालिकाको तुलनामा व्यवस्थापिका प्रधान रहने प्रणालीलाई संसदीय शासन प्रणाली भनिन्छ। संसदीय शासन प्रणालीमा व्यवस्थापिकाबाट सरकारको जन्म हुन्छ। यस्तै राज्यको शासकीय प्रणाली सञ्चालनमा कार्यकारिणी प्रधान रहने शासन प्रणालीलाई राष्ट्रपतीय शासन प्रणाली भनिन्छ। यस्तो व्यवस्थामा सरकार प्रमुख र राष्ट्र प्रमुख एउटै व्यक्ति हुने र मूलत राष्ट्रपति निश्चित अवधिका लागि जनताको प्रत्यक्ष मतबाट निर्वाचित हुने गर्दछन्। राष्ट्रपतिले संसदको विघटन गर्न सक्दैन। महाअभियोग बाहेक संसदले राष्ट्रपति विरुद्ध अविश्वास प्रस्ताव ल्याउन सक्दैन। शासन प्रणाली सञ्चालनमा जनता सहभागी हुने चुनाव अप्रत्यक्ष प्रणाली हो। यस्तो लोकतन्त्रलाई प्रतिनिधिमूलक लोकतन्त्र मानिन्छ। प्रतिनिधिमूलक लोकतन्त्रलाई उत्कृष्ट मानेर प्रयोग गर्दै जाँदा एकपटक चुनाव जितेका राजनीतिक दल लामो समय सत्तामा बस्न विभिन्न बहाना रचेर सत्ताको खेल खेलिरहन्छन्। आवधिक नियमित चुनावलाई पर धकेल्दै जान्छन्। यो यति विचित्रको राजनीतिक खेल हो जहाँ खेलको शाश्वत नियम छैन। राजनीतिक दल आफैले खेलका नियम बनाउँछन् र आफै खेल्छन्। यस्तो खाले विशेषता प्राय लोकतन्त्र संस्थागत हुन नसकेका दल नियन्त्रित शासन पद्धतिमा रहने गर्छ। जहाँ मानव विकास नाजुक अवस्थामा छ, त्यहाँ सधैँभरि राजनीतिक दङ्गा भइरहन्छ। विश्वका करिब 60% देश उच्च मानव विकासका कारण त्यहाँका आम नागरिक राजनीतिमा चासो राख्दैनन्। मूलतः राष्ट्रपतीय प्रणालीमा राष्ट्रपतिको पदावधि निश्चित हुन्छ। राष्ट्रपति बालिग मताधिकारका आधारमा जनताबाट प्रत्यक्ष निर्वाचित हुन्छ। सम्पूर्ण कार्यकारी शक्ति राष्ट्रपतिमा निहित हुन्छ। महाअभियोग लागेमा बाहेक अविश्वास प्रस्ताव मार्फत हटाउन सकिन्न। सरकारको स्थायित्व र प्रभावकारिता हुन्छ। शक्ति पृथकीकरणको सिद्धान्तको वास्तविक प्रयोग हुन्छ। सरकार जनताप्रति उत्तरदायी र जवाफदेही रहन्छ। सरकारका नीति तथा कार्यक्रम निश्चित अवधिसम्म बिना अवरोध लागू हुन्छन्। संसद र राष्ट्रपतिको निर्वाचन अलग अलग हुने हुँदा मतदातालाई छनौटको अवसर प्राप्त हुन्छ। विधायिकाबाट पारित विधेयकमा राष्ट्रपति असहमत भएमा विशेषाधिकार प्रयोग गरी अस्वीकार गर्न सक्ने र संसदको 2/3 उक्त भिटो निष्क्रिय गर्न सक्ने जस्ता गुण र विशेषता यसमा हुन्छ। विश्वका 55-56 राष्ट्रले यही प्रणाली अवलम्बन र अभ्यास गरिरहेका छन्। अब हेरौँ नेपालको प्रयास। 2064को संविधान सभाले संविधान लेखनका क्रममा दलहरूले बहसमा ल्याएको प्रत्यक्ष निर्वाचित कार्यकारीको बहस आज पनि सेलाएको छैन। यसैको पछिल्लो प्रकरण हो विद्यमान सत्ता सङ्घर्षका लागि भइरहेको गणितीय खेल। यस्तै अस्थिरता र सङ्घर्ष बराबर दोहोरिरहेकै कारण मतदाताले जनप्रतिनिधिमाथि जनताको प्रत्यक्ष नियन्त्रण खोजेका हुन्छन्। यस्तो नियन्त्रण प्रयोग भइरहेको विद्यमान शासकीय प्रणाली एवं निर्वाचन प्रणालीमा परिवर्तन र समायोजन मार्फत हुन सक्छ। संविधान लेखनका बेला राजनीतिक दलले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको बहस चलाएका थिए। अदालतको आदेश राइट टु रिजेक्टको व्यवस्था त राख्न नमानेका दलहरूले प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनावी मोडलमा जान खुट्टा कमाए। दलहरूले आआफ्नै अनुकूलताको विश्लेषण गरी मत राखेका छन्। राजसंस्थाको अन्त्यसँगै 2063मा जारी भएको अन्तरिम संविधानले संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक संविधान बनाउन मार्ग प्रशस्त गर्यो। निर्वाचनपछि काङ्ग्रेस, एमाले जस्ता पुराना शक्तिलाई पछि पार्दै माओवादी पहिलो शक्तिमा उदायो। त्यतिबेला काङ्ग्रेस दोस्रो र एमाले तेस्रो शक्तिका रूपमा संविधान सभामा उपस्थित थिए। माओवादी नेतृत्वको सरकारमा एमाले र मधेसी दल सहभागी थिए। काङ्ग्रेस प्रतिपक्षमा बसेको थियो, तर सत्ता र शक्ति सङ्घर्षको कोपभाजनमा संविधान सभा पर्यो। संविधान निर्माणमा राज्यको शासकीय स्वरूप, निर्वाचन प्रणाली र राज्यको पुनर्संरचनामा काङ्ग्रेस, एमाले, माओवादी र मधेसवादी दलहरूबीच सहमति हुन सकेन। राज्यको शासकीय स्वरूप, निर्वाचन प्रणालीको विषय निकै पेचिलो बन्यो। अन्ततः दलहरूकै कारण पहिलो संविधान सभा विघटन हुन पुग्यो। संविधान कार्यान्वयनमा आए पश्चात एउटा दलको जबरजस्त बहुमत हुँदा पनि स्थिरता दिन सकेन। निषेधको राजनीति सुरु भयो। स्थिरताको नाराले काम दिएन। त्यसले के देखाउँछ भने प्रत्यक्ष निर्वाचित कार्यकारीको आवश्यकता छ। यसले राजनीतिक, नीतिगत र शासनको स्थायित्व दिन्छ। मन्त्रीमण्डलमा पनि संसद बाहिरकालाई मन्त्री बनाइने भएकाले सांसदले विशुद्ध कानुन बनाउने काम मात्र गर्छन्। त्यसो हुने बित्तिकै संसदीय निर्वाचनका लागि पनि पैसाको खेल र हानथाप हुँदैन, किनकि उनीहरूको भूमिका नै कानुन बनाउनेमा मात्र सीमित हुन्छ। राज्य व्यवस्था परिवर्तन भयो, तर शासकीय स्वरूप उही छ। आर्थिक, सामाजिक व्यवस्था बदलिएको छैन। संविधानका विद्यार्थी तथा राजनीतिक विश्लेषक भन्छन्, देशलाई बर्बाद गर्ने व्यवस्था भनेको संसदीय व्यवस्था हो। 2015मै हामीले राजा फालेर प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली लागू गरेको भए थाइल्यान्ड र भियतनाम जत्तिकै अगाडि हुन्थ्यौँ। अहिले सुधारिएको भनिएको संसदीय व्यवस्थाले थप समस्या सिर्जना गरेको छ। 2-4 महिनामा सरकार ढल्ने अवस्था बनेको छ। संविधान सभाको शासकीय स्वरूप निर्धारण समितिमा काङ्ग्रेसले संसदीय व्यवस्था अङ्गीकार गर्नुपर्ने प्रस्ताव पेश गरेको थियो। एमाले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री प्रणाली र माओवादीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली अङ्गीकार गर्नुपर्ने प्रस्ताव पेश गरेका थिए। यी तीन विषयमा सहमति गरी अवधारणा पत्र र प्रारम्भिक मस्यौदा तयार पार्ने जिम्मेवारी संविधान सभा अन्तर्गत शासकीय स्वरूप निर्धारण समितिबीच तीव्र विवाद हुँदा कुनै पनि प्रस्ताव अनुमोदन हुन सकेन र संसदीय प्रणाली नै टिकाउने काम भयो। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पक्षमा वकालत गरेको एमाले अन्ततः काङ्ग्रेसले अघि सारेको संसदीय व्यवस्थालाई नै समर्थन गरेको थियो।
राष्ट्रपतीय प्रणालीको सुन्दरता भनेको वास्तविक रूपमा शक्तिको पृथकीकरण हुने, सरकार स्थिर भई राजनीतिक स्थिरता कायम गर्न सकिने हो। सरकार जनताप्रति प्रत्यक्ष रूपमा उत्तरदायी रहने, मतदातालाई प्रत्यक्ष छनौटको अवसर हुने, संसदका सदस्य मात्रै मन्त्री नहुने भएकाले विकृति अन्त्य भई छिटो छरितो र प्रभावकारी काम गर्न सकिने हुन्छ। असल र इमान्दार अभ्यास नगरी कुनै पनि प्रणाली राम्रो नराम्रो भन्ने हुँदैन। सुधारिएको संसदीय प्रणालीले पनि शासकीय स्थिरता दिन नसकेका कारण उक्त पद्धतिका दोषहरूलाई हटाउँदै नयाँ प्रयोगका रूपमा प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीको बहस जारी छ। प्रयोगै नगरी कुनै पनि प्रणालीलाई राम्रो नराम्रो भन्न मिल्दैन। हामीले लामै समय संसदीय प्रणाली अपनायौं, तर यसले राजनीतिक स्थिरता, नीतिगत स्थायित्व, शान्ति, विकास, समृद्धि र न्याय दिन सकेन। ढाकछोप नगरी भन्नुपर्दा जनता गरिबी, असमानता, बेरोजगारी र बहिष्करणको दुष्चक्रमा परे। यसतर्फ राजनीतिक दल ज्यादै संवेदनशील हुनु जरुरी छ। लोकतन्त्रको सुन्दर पक्ष बहुमतको कदर हो। त्यसैले राजनीतिले बहुमतको कदर गर्नै पर्छ। लामो समयदेखि मतदाताको मताधिकार कुण्ठित गरिएको छ। मतदाताले राष्ट्रिय सवालमा जनमत चाहेका छन्। निर्वाचन नियमित र आवधिक रूपमा सम्पन्न होस् भनी माग गरिरहेका छन्। दलहरूले बेलैमा आफूलाई सच्याउनु जरुरी छ। नेता छान्ने सर्वाधिकार जनतालाई छ, नेतालाई होइन। 2081 साल असोज 22 गते कान्तिपुरमा प्रकाशित शान्ता मरासिनीको विचार। यस्तै यस्तै सामग्रीहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। हाम्रा सामग्रीहरू राम्रो लागे लाइक, सेयर वा कमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईँको रुचि अनुसार यस्तै यस्तै सामग्रीहरू पस्किँदै जानेछौँ। धन्यवाद।